नमस्ते, म गायिका सुशीला पाठक। अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। यसमा धेरै राम्रो कार्यक्रमहरू हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार, न्युज अभियान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। न्युज अभियान टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हामी त सोध्छौँमा आज हामीले दुईजना व्यक्तित्वहरूलाई निम्ताएका छौँ। उहाँहरूको पेसा छुट्टै छुट्टै रहेको छ। एकजना गायक हुनुहुन्छ, अर्को निर्देशक हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ न्युज अभियान टेलिभिजनमा।
धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त म निर्देशकज्यूबाटै कुरा अघि बढाउन चाहन्छु। अहिले पछिल्लो समय केमा आबद्ध हुनुहुन्छ?
अहिले म त्यही भिडियोहरूको लागि म अहिले तयारी भइरहेछ। कुनै भिडियो त सुटको तयारीमा छ, कुनै एडिटको तयारीमा छ। आज मात्रै भयो अनलाइन एउटा रिलिज भएको छ। यो चाहिँ नेवारी भिडियो मेरो अब एकदम कल्चरभन्दा पनि विशुद्ध अलिक फरक टाइपको हो। म राई भएको कारणले गर्दाखेरि मैले अलिक चाहिँ अब यो फरक किसिमको नेवारी कल्चरसँग रिलेटेड एउटा गीतको आज भर्खरैमा प्रिमियर भएको छ, युट्युब रिलिज भएको छ। सबैले हेरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला भन्ने मैले ठुलो आशा लिएको छु।
प्रोग्रामको अलिकति छुट्टै ढङ्ग बनाउनको लागि अगाडि केही कुराको जानकारी लिएर म उहाँको परिचय गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम म्याक्स बायुङ। म पहिला कलाकार थिएँ, अब अहिले आएर म निर्देशक छु। यो निर्देशकमा लागेको त करिब करिब कलाकारितामा लागेको त म 19 वर्ष जति भयो। अहिले डाइरेक्टर भएको, निर्देशक भएको त्यही 5-7 वर्ष जति भइरहेछ। अहिले बिचमा मैले डकुमेन्ट्रीहरू अस्ति भर्खरै मात्र पनि मैले लिम्बू कल्चरको एउटा फिल्म गरेको छु, साईमुन्द्री भन्ने, त्यो युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसको लागि पनि अब रिलिजको तयारीमा छ र अहिले रिसेन्टली म अहिले भिडियोमै व्यस्त छु। भर्खरै आज एउटा भिडियो रिलिज भएको छ। त्यसपछि फेरि एकजना मेरो मित्र साथी हुनुहुन्छ, उहाँको गीत फेरि त्यसै गरी उहाँको पनि रिलिजमा तयारीमै छ। यही चलिरहेको छ अहिले काम।
मैले उहाँ निर्देशकज्यूलाई मात्रै सोधिबस्दा गायकज्यू अलिकति मौन पारामा बसिरहनु भएको छ। उहाँलाई लागिसक्यो होला मलाई किन क्वेसन आएन, तर म उहाँलाई पनि क्वेसन गर्न चाहन्छु। हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम देव तन्डुकार हो। म चाहिँ नि तपाईँको योभन्दा तपाईँको लगभग 2000तिरबाटै गिटार समातेर आएको। म पहिला चाहिँ नि हाम्रो रिसा ब्यान्डमा आबद्ध थियो। हाम्रो त्यतिखेर एल्बम पनि रिलिज भएको थियो। त्यतिखेर म चाहिँ तपाईँको फर्स्टमा ड्रमर, त्यसपछि गिटारिस्ट भएर आइरहेको थिएँ होइन। हुँदा हुँदा अब ब्यान्डको एल्बम हाम्रो प्यासी भन्ने एल्बम 2003 को अन्तिमतिरै निक्लेको थियो। त्यो निक्लेपछि अब एल्बम निक्ल्यो बिस्तारै। अब हाम्रो चारजना थियो साथीहरू, चारजनामा चारजना आफ्नो व्यवसायमा जाँदाखेरि सबैजना आफ्नो ठाउँमा हुनुभयो।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले त खास ब्यान्डमा म चाहिँ नि अब पहिला ड्रमर र गिटारिस्ट भएको कारणले चाहिँ नि गीत चाहिँ नि गाइनँ त्यतिखेर। त्यो बेला टाइममा मेरो दुईवटा गीत चाहिँ नि रेकर्डेड थियो होइन, त्यो पनि मिडियामा आएको थिएन, अब ब्यान्डको मात्रै आयो होइन। आउँदाखेरि चाहिँ अहिले चाहिँ अब साथीभाइहरू सबले चाहिँ नि फेरि ब्याक हुनु पऱ्यो, अब सङ्गीत क्षेत्रकोले हुनु पऱ्यो भन्दैमा अब मैले अहिले चाहिँ नि अब म एक त नेवार तन्डुकार हुँ होइन, त्यही भएर चाहिँ प्रायः फर्स्ट गीत चाहिँ नि अब तपाईँको नेवार भाषाकै गर्दैछु। आज रिलिज भएको चाहिँ नि गुलिचक भन्ने एउटा छ, त्यो चाहिँ नि तपाईँको नेवारी भएर फर्स्ट चाहिँ नि अब आफ्नो कल्चर अनुसारको नेवारी एउटा गीत पहिलाचोटि गर्दैछु। अब कन्टिन्यू तपाईँको दुईवटा भिडियो रेडी भइरहेको छ।
जोस आफ्नो कल्चरलाई पनि मध्यनजर राख्दै नेवारी भाषामा गीत गाउँदै गीत अब रिलिजमा लिएर आउँदै हुनुहुन्छ।
हजुर। अब
अनि हजुरले कसको आधारले, कसको प्रोत्साहनले एउटा राई भएर नेवारी भाषाको गीतमा तपाईँले फोकस गर्नुभयो?
कला भनेको कसैको प्रोत्साहन भन्दा पनि पहिला सुरु इन्ट्रेस्ट हुनुपर्छ। सबै मेरो विचारमा इन्ट्रेस्ट हुनुपर्छ। म यो फिल्डमा लागेको 19 वर्ष भनेको एउटा कुनै जोकको कुरा गर्ने विषय होइन होइन। यो फिल्डमा लागि बितिसकेको छ, म इन्ट्रेस्ट भएर लागेको हो।
दुई दशक बित्न लाग्यो।
तर कलाले के गराउँछ भन्दाखेरि इन्ट्रेस्ट एउटा पाटो भयो। उहाँ कल्चरलाई मैले स्टडी गरेको छु होइन। म भाषा नआउनु सक्छ होइन, म भाषामा कमजोरी होला, तर उहाँले जुन हाम्रो अब सिङ्गरले दिनुभएको छ, उहाँको स्क्रिप्टमा दिनुभएको थियो, यो भन्न खोजेको यो शब्दको यो हो भनेर उहाँले नेपालीमा लेखिदिनु भएको थियो। त्यही नेपाली शब्दलाई नेवारी शब्दलाई नेपालीमा लेख्नु भएको थियो उहाँले। त्यसलाई मैले अनि अलिकति स्टोरी बनाएँ। त्यही कारणले गर्दाखेरि मैले भनौँ न साथी त सहयोग त्यसै पनि भइ नै गयो, उहाँले सहयोग गरेर मैले होइन एउटा हुन्छ नि उहाँले सहयोग गर्नुभएको कारणले गर्दा म भिडियो गरेँ।
अरूको सहयोगबाट तपाईँले अब यतिसम्म पुर्याउनु,
यो भिडियोको लागि चाहिँ नेवारी भिडियोको लागि चाहिँ फेरि मेरो साथीको सहयोग छ होइन। उहाँ कल्चर मैले मेरो साथी नेवार हो, उसको कल्चर बुझेको छु, कल्चर स्टडी गरेको छु। त्यही कारणले गर्दाखेरि मैले अहिले चाहिँ यो सफल भएँ भइनँ त्यो त दर्शकले नै मूल्याङ्कन गर्नुहुन्छ यो भिडियो हेरेर।
हाम्रो दर्शकहरूले पनि पक्कै पनि मन पराएर हेर्नुहुन्छ होला। एउटा राई कल्चरमा हुर्किनु भएर नेवारी भाषाको गीतलाई अगाडि बढाउन चाहनु भएको छ। एउटा महत्त्वपूर्ण कुरा पनि हो यो, जो कोहीले पनि गर्न सक्दैन। त्यसै कारणले सबैजनाले उहाँको नेवार गीत हेरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। हजुर, यो फिल्ममा लाग्नुभएको कति वर्ष भयो?
लगभग यो फिल्डमा लागेको अब ठ्याक्कै भनेर त यकिन भएन, अब सानैदेखि गिटार समातिन्थ्यो होइन, गिटार बजाइन्थ्यो। लगभग हामी 2002देखि चाहिँ एउटा ब्यान्ड फर्म गरेर चाहिँ नि हामी अगाडि सर्यौँ। अब पहिला अन्डरग्राउन्ड भएर हिँड्यौँ, अनि पछि तपाईँको 2002मै हो तपाईँको लगभग बिट कन्टेस्ट थियो, लगभग शिखर बिट कन्टेस्ट थियो त्यतिखेर। हाम्रो लास्ट शिखर बिट कन्टेस्टमा हामी गयौँ, तर अडिसनबाटै हामी बाहिर हौँ। त्यसपछि हामीले चाहिँ नि अब कम्पिटिसन के हो भन्ने कुरा हामीले जान्यौँ होइन। जानिसकेपछि बिट कन्टेस्टमा हामी आउँदाखेरि लगभग लगभग फर्स्ट रनर भएर निक्ल्यौँ होइन। निक्लेपछि चाहिँ नि त्यसपछि चाहिँ नि हाम्रो सुरुवात भयो तपाईँको भित्रबाट हामी अलिकति बाहिर आयौँ, मिडियामा आयो। त्यतिखेर पनि हामीले भिडियो 3टा ब्यान्डको भिडियो गरेको थियौँ। त्यतिखेर पनि अब त्यति बाहिर आउन सकेन। त्यतिखेर मिडिया अलिकति कमजोर, कमजोर त नभनौँ कि कम थियो भनौँ न, अहिले जस्तो हाम्रो यस्तो थिएन, अहिले जस्तो धेरै थिएन।
कम थियो, अहिले जस्तो धेरै थिएन त्यति बेला।
त्यतिखेर चाहिँ अलिक गाह्रो थियो त्यति समय होइन। त्यही भएर चाहिँ नि अब लाग्दा लाग्दै अब 4जना साथीहरूको चाहिँ नि अब ब्यान्ड भनेको 4जनाको एउटा युनियन भनौँ न। ब्यान्डको एल्बममा हाम्रो चाहिँ नि लगभग त्यति 8वटा गीत थियो, एउटा ट्र्याक राख्दै थियो। त्यतिखेर चाहिँ नि हाम्रो फर्स्टमा हामीले त्यो बिट कन्टेस्टमा कम्पिटिसनमा भिडा गीत लाउँदिन माया भन्ने हो। लाउँदिन माया मेरै शब्द हो अनि ब्यान्डको सङ्गीत हो होइन।
किन हजुरले अहिलेसम्म माया लगाउनु भएको छैन?
माया लगाइसकेँ होइन। अब बच्चाहरू पनि गीत मात्रै त्यतिखेरको गीत हो त्यो, माया नलाउँदाखेरि गीत, माया नलाउँदाखेरिको होइन कि लाएपछि लाउँदिनँ माया म भन्ने एउटा छ होइन।
गीत मात्रै एउटा शब्द, अब त नलाउँदा पनि हुन्छ होला नि त। अब अरूसित
अरूसित होइन, घरमा त लाउनै पऱ्यो होइन, अरूसित
घरमा भनेको फ्यामिलीमा भनेको हुन्छ, अब कुरा बुझौँ न होइन।
हजुर हजुर। अब बाहिर त अब त्यस्तो लाइँदैन होला सायद, अब एउटा लेखनमा आउँछ, लेख्दाखेरि आउन सक्छ होइन, अब त्यति कुरा हो, नत्र भने त अब लाइँदैन होला सायद।
एकदम राम्रो विचार हो, छोटो गाइदिनुहोस् न।
हाम्रो त्यस्तो त्यो गीतको भाका चाहिँ नि, लाउँदिन माया कसैसँग मायामा धोका हुन्छ रे, साँच्दिन प्रीति कसैकोमा सम्झेर रुनुपर्छ रे, केही होइन माया केवल तृष्णा हो रे, केही होइन माया केवल तृष्णा हो रे, यो टाइपको छ हाम्रो गीतहरू।
मैले हजुरलाई जस्तो बाहिरी रूप देखेको थिएँ, गीत पनि त्यस्तै खालको गाउनु हुँदो रहेछ। एकदम खुसी लाग्यो। कतिपय मानिसहरूले आफूलाई सुट गर्ने खालको, अब जस्तो बाहिरी हेर्दाको अब उसको लगाइ खुवाइ हुन्छ त्यस्तै खालको अब गानाहरू गाइराखेको हुन्छ। जुन मैले त्यो कुरा तपाईँमा पाएँ, एकदम खुसी लाग्यो। यति राम्रो गाना गाउनुहुन्छ तपाईँ, कसको प्रोत्साहनबाट गाउनुभयो? पहिला कसैप्रति आकर्षित भएर तपाईँलाई गायनप्रति रुचि राख्नुभएको थियो कि अब तपाईँको फ्यामिलीबाटै सपोर्ट केही थियो कि कसरी?
यस्तो छ, फ्यामिलीबाट त खास त्यो टाइममा सपोर्ट हुन्थेन होइन। तपाईँको गिटार समातेपछि जस्तो कि हामी सानो हुँदाखेरि यो बिग्रियो भन्ने एउटा चलन थियो कि तपाईँको। अब यो
तर अहिले पनि त्यो चलन छ, पढ्ने बच्चाहरूले गिटार समायो भने ल यसले नपढ्ने भयो भन्ने धारणा हुन्छ बाबा मम्मीको।
त्यो अब बाहिरी अब समाजमा गएर मैले हेरेको छैन होइन। घरमा चाहिँ नि मेरो त्यस्तो छैन। मेरो चाहिँ एउटा अहिले 8 वर्षको बाबु हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ नि सबै फ्री छ म्युजिकको लागि। अब त्यो चाहिँ नि ममा त्यस्तो धारणा छैन, सायद म यो म्युजिक फिल्डको भएको हुनाले होला। अब बाहिर पनि अहिलेको हेर्दाखेरि अब हाम्रो यो लगभग धेरै ग्याप आयो नि, ग्याप आउँदाखेरि अब हाम्रो भाइहरू नयाँ नयाँ गायकहरू आएको छ, त्यो त सबै हेरिरहन्थ्यौँ। अब अहिले पनि अब हेर्दा हेर्दै राम्रो छ, अहिले म्युजिक फिल्ड चाहिँ एकदम राम्रो छ क्या तपाईँको, फर्स्ट आएको छ होइन। अब सबैजना राम्रो राम्रो कलाकारहरू आएको छ। अब पहिला पहिला त तपाईँको हामी हुँदाखेरि सिक्दै गर्दै गर्थ्यौँ, अहिले त तपाईँले सिकेर आउने, सिकेर एकदम तपाईँको सफल भएर आउने व्यक्तिहरू बढी छन् नि। त्यही भएर मलाई चाहिँ त्यस्तो अहिलेको फिल्डमा मैले हेर्दाखेरि मेरो नजरमा चाहिँ नि त्यस्तो म्युजिकमा लाग्नेहरूलाई सबको फ्यामिलीहरूले हुन्छ नि, सब फ्यामिलीहरूले सपोर्टै गरेको जस्तो लाग्छ कि। यति सपोर्ट नगरेको भइदिए भए आजको दिनसम्म यति राम्रो राम्रो हाम्रो नेपाली कलाकारहरू होइन अब उत्पादन हुन्थेन भनौँ न अहिलेसम्म, होइन र?
तर पहिलेको समय र अहिलेको समयमा धेरै फरक भइसकेको छ। जस फ्यामिलीबाट हरेक छोराछोरीको इच्छालाई फ्यामिलीले उनीहरूको इच्छा अनुसार अब सपोर्ट गरिरहेको हुन्छ। मैले उहाँसँग केही कुराको जानकारी लिएँ, जस्तै सङ्गीततर्फ कसरी लाग्ने भन्ने, कसरी लाग्ने भन्दा पनि फ्यामिली सपोर्ट कस्तो हुनुपर्छ र अहिलेको बालबच्चाहरूलाई पनि उनीहरूको इच्छाअनुसार चल्न दिनुपर्छ भन्ने खालको केही कुरा जानकारी उहाँबाट लिएँ। अब म फेरि निर्देशकज्यूतर्फ जान्छु। जुन तपाईँले अहिले नेवारी गीतको बारेमा केही कुराहरू अघि भनिसक्नु भएको छ, नेवारी गीत अब हजुरले भाषा बुझ्नुहुन्न थियो होला, तर कसरी त्यो भाषालाई कसरी तपाईँले मनन गर्नुभयो र भाषा अनुसारको एक्सपिरियन्स कसरी दिन सक्नुभयो?
एक्सप्रेसन यस्तो हुन्छ, कस्तो होइन भने हाम्रो गायकज्यूले अघि नै भनिहाल्नुभयो, शब्द सङ्गीत उहाँकै हो होइन, स्वर पनि उहाँकै हो। तर कस्तो भइदियो भने अब हामीले
जस हजुरहरू एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ कि के हो?
हजुर
त्यही भएर आज दुवैजना एकैचोटि भेट भएको।
होइन, बेस्ट त जहिले पनि हामी बेस्ट नै छौँ होइन, भेट जहिले कामको सिलसिलामा भेट भइरहेकै हुन्छ, अरू बेला पनि नर्मली हाम्रो भेट त भइ नै हाल्छ अब होइन। हाम्रो साथी हामी मिल्छौँ, राम्रो छ होइन, एकअर्का दुःख सुख सेयर गर्छ, गरागर गर्छौँ होइन। अब त्यो अब मेरो साथी, अब साथी उहाँ पनि गायक, अब म यही फिल्डको मान्छे होइन, एक अर्कामा त्यसै पनि त्यो फ्रेन्डसिप त अझ बलियो त भइ नै हाल्छ होइन।
एकदम सपोर्ट मिल्ने उहाँ सिङ्गर हुनुहुन्छ, उहाँ डाइरेक्टर, एकदम नङ र मासुको जतिकै सम्बन्ध हुनुपर्छ सिङ्गर र डाइरेक्टरको भनेको। तर तपाईँहरू यति साह्रो मिल्नुहुन्छ, यसरी सँगै पनि बस्नुहुन्छ, जो कोही मानिसहरू यसरी सँगै हुँदैन पनि होला, तपाईँहरू एकले अर्कालाई एकदम सपोर्ट गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
होइन, कामको सिलसिलामा हामी सँगै हुन्छौँ होइन, कुनै कुनै बेला चाहिँ हामी छुट्टिएर पो हुन्छौँ कि, जस्तो हुन्छ अब अलिकति कस्तो हुन्छ भने अब बेलुका चाहिँ हामी पुरा छुट्टै छुट्टै हुन्छौँ कि, दिउँसो चाहिँ सँगै हुन्छौँ, बेलुका चाहिँ हामी छुट्टै हुन्छौँ फेरि, त्यस्तो छ।
समयअनुसार होइन।
हजुर,
अनि नेवारी गीतको जुन यो भिडियोहरू कुन कुन ठाउँमा भएको छ?
यो यसको लोकेसन चाहिँ हाम्रो उता भक्तपुर सल्लाहघारी अनि पाटन दरबार स्क्वायर, त्यसपछि
भक्तपुर सल्लाहगारीमा गर्नुको कारण?
होइन यस्तो हो, जुन स्टोरी चाहिँ हामीले क्रिएट गरेको थियौँ त्यही अनुसार हामीले त्यो लोकेसनलाई फलो गरेको मात्र हो होइन। जस्तो बस्ती भयो एउटा कस्तो त्यो सिचुएसन जुन खालको त्यो चाहिरहेको थियो होइन, त्यही खालको ठाउँमै हामीले गएर लोकेसन त्यही चुज गरेको थियौँ।
किनकि त्यहाँ नेवारी बस्तीहरू पनि धेरै छन्।
र कस्तो भने यो एकदमै अब च्यालेन्जिङ, मेरो लागि त च्यालेन्जिङ भइ नै भयो अब होइन। हाम्रो गायकज्यूले पनि अब राम्रो शब्द लेख्नु भएको छ, राम्रो शब्द एउटा होइन, सङ्गीत संयोजन राम्रै गर्नुभएको छ उहाँले
उहाँ मान्छे राम्रो हुनुहुन्छ।
होइन। मान्छेको त कुरा होइन, कलासँग रिलेटेड कुरा होला होइन, मान्छे त म पनि राम्रै छु।
जब हजुर पनि राम्रो हुनुहुन्छ एकदम, अब मोडल टाइपको हुनुहुन्छ। मैले फर्स्टमै तपाईँलाई देख्दा मोडल हो कि भनेर शङ्का गरेको, तर होइन म डाइरेक्टर भन्नुभयो, तर एकदम राम्रो लाग्यो मलाई। दुईवटा कुरा मेल खान्छ हजुरमा।
पहिला सुरु पहिला धेरै त धन्यवाद मलाई यस्तो मोडल जस्तो देखेकोमा होइन।
त्यो आफ्नो नजरमा भर पर्छ भन्छन् होइन, तर मेरो नजर चाहिँ तपाईँ एकदम मोडलप्रति गयो।
19 वर्ष मेरो यो के भन्छ कलाकारिता करियरमा कसले पनि मलाई मोडल जस्तै भनेको थिएन कि, आज बहिनीले भन्दा मलाई एकदम प्राउड लागिरहेको छ कि म पनि एकदम अरूले मलाई मोडल जस्तो देख्छ भनेर।
मेरो एक्स्ट्रा नजर परेछ तपाईँ माथि उसो भए।
हो ल, एकदम एकदम त्यसको लागि thank you बहिनीलाई, एकदम धन्यवाद मलाई यस्तो देखेकोमा।
अनि हजुर राई भएर एउटा नेवार गीतको डाइरेक्सन गर्दा कतिको गाह्रो, कतिको बाधाहरू आइपऱ्यो तपाईँमा?
बाधा भन्ने त त्यस्तो खालको बाधा त होइन होइन, अलिक गाह्रो त हुन्छ, भाषा समस्यामा गाह्रो जसलाई पनि हुन्छ, त्यो त मलाई पनि गाह्रो त गाह्रै भएको थियो। त्यसमा चाहिँ कस्तो भने अब जस्तो मेरो जो गायक साथी हुनुहुन्छ उहाँले सबै कुरा नै अब होइन, अब नेवारीलाई नेपालीमा लेखिदिनु भएको थियो, केही सहज त भएको थियो। काम गर्दाखेरि कुनै कुनै गाह्रो अप्ठ्यारो त भइ नै हाल्छ, तर मैले सहज रूपमा नै मैले काम गरेको जस्तो लाग्यो मलाई। यो मैले सहज रूपमै काम सकेको जस्तो लाग्छ मलाई जहाँसम्म भिडियो चाहिँ होइन, भिडियोको हिसाबमा गर्दाखेरि जस्तो अब जस्तो त्यसमा एक्टिङ गर्ने जुन भाइ बहिनीहरू हुनुहुन्थ्यो, मोडल भाइ बहिनीहरू, उहाँले पनि एकदम राम्रो आफ्नो तरिकाले राम्रो गर्नुभएको छ। त्यो इन्टायर टोटली अब इन्टायर टिमले सबैले राम्रै आफ्नो साइडबाट सबैले राम्रो गरेरै राम्रो भयो क्या जस्तो मलाई लागिरहेछ।
तपाईँले सोच्नु भएको थियो अब म बुझ्दिनँ यो भाषा, तर म अब यसरी म यतिको सहज पाराले गर्छु भनेर पहिला सोच गर्नुभएको थियो?
सुरुमा त मलाई गाह्रै लागेको थियो होइन। पहिला मैले योभन्दा अगाडि एउटा म राई नै भए पनि फेरि योभन्दा अगाडि मैले अब के रिलिज हुन लागेको अर्को मुभी छ लिम्बू कल्चरको, त्यो पनि मैले गरेको थिएँ। त्यो पनि यही भाषा नबुझ्ने अनि त्यो नेपालीमा लेखिदिनु भएको थियो, त्यही कारणले गर्दाखेरि पछि उहाँले डब गर्दाखेरि चाहिँ अब लिम्बू भाषामा गर्नुभएको छ। स्टोरी त्यो स्क्रिप्ट जुन मैले हेर्दाखेरि चाहिँ त्यो नेपालीबाट थियो, त्यसरी मैले गरेको थिएँ। तर केही सहज गाह्रो त भइ नै हाल्छ, तर सहज तरिकाले चाहिँ त्यो गाह्रोलाई निभाउन सक्नु पऱ्यो क्या।
जुन यो राई र लिम्बूको भाषामा कतिको डिफ्रेन्ट हुन्छ?
डिफ्रेन्स त एकदमै धेरै डिफ्रेन्स छ। राईको अब कल्चरै फरक हुन्छ होइन, लिम्बूको कल्चर फरक, नाकमा त थेप्चो बराबर मिल्ने हो, तर भाषा चाहिँ टोटली चेन्ज।
जुन फेसको बनावट मात्रै,
हजुर, त्यो बहिनी कस्तो भने त्यो फेसको बनावट मात्रै मिल्ने हो, भाषा चाहिँ टोटली चेन्ज नै हुन्छ।
तर हामीले हेर्दाखेरि अब राई र लिम्बूको भाषा अब फेस छुट्याउन सकिँदैन, अब एउटै लाग्छ हामीलाई होइन। तर त्यस्तै हो, अब सानो सानोको अब नेवारीहरूको पनि कति धेरै जातहरू हुन्छ, अब हामीले त्यो भाषाहरू बुझ्न सक्दैनौँ भन्ने बेला नेवारी भाषा एउटै भन्छ, तर पनि फरक फरक हुन्छ। जुन यो भक्तपुरमा बोलिने भाषाहरू हामी केही पनि बुझ्दैनौँ। यो जुन नेवारी भाषामा तयार पारिएको गीतको कस्तो खालको शब्द सङ्गीत रहेको छ?
यो गीत चाहिँ नि अब तपाईँको पहिल्यै अब लेखिएको एउटा किताबमा लेख्ने पनि गर्छु गीतहरू होइन, पहिलादेखि ब्यान्डमा हुँदाखेरि लेख्ने गर्दाखेरि एउटा डायरीमा लेखिएको हो। त्यतिखेर पहिलादेखि नै यो ब्यान्डको सिलसिलामा अलिकति नमिलेको हो खास होइन। त्यो गर्दाखेरि चाहिँ कस्तो भयो भने लेखिएकोमा अब गर्दाखेरि एउटा फर्स्ट अब गीतै अब गाउँछु भनिसकेपछि होइन, अब गाउँछु, अब स्टार्ट त अब जहिले सुरु गरेँ त्यहाँदेखि नै हुने हो होइन। गर्छु भन्दाखेरि तपाईँको अब नेवारी गीत नै मैले छानेँ फर्स्टमा। नेवारी गीत
किनकि आफू पनि नेवार भएको कारणले गर्दा जुन आफ्नो कल्चरलाई जोगाउनको लागि, किनकि अहिले भनेको नेवारी भाषाको गानाहरू प्राय आफ्नो कल्चरको गानाहरू प्रायःले कम्ती नै गाइराख्नु भएको हुन्छ।
हजुर, मलाई लाग्छ लगभग लगभग आफ्नो कल्चरको फर्स्टमा गाउँदैन जस्तो लागिरहेछ होइन हेर्दाखेरि। अब त्यही भएर चाहिँ नि मैले यो गीत चाहिँ नि यसलाई नै छानेँ होइन। गर्दाखेरि हामी अब ब्यान्डमा हुँदाखेरि रक प्याटर्न भयो, रक प्याटर्नमा यसलाई रकमै अलिकति ढालौँ न। नेवारी गीतहरू अब मान्छेहरूले भन्छन् नि नेवारी गीतमा अब नेवारी हाम्रो जस्तो यी बाजा गाजा ढिमे होइन सबै कुरा राख्ने भन्छ, यसलाई चाहिँ होइन अलिकति छुट्टै तरिकाले गरौँ न। गर्नु त गर्नुभएको छ हाम्रो अग्रज दाईहरूले पनि गर्नुभएको छ होइन। गर्दाखेरि अब उहाँहरूले गर्नुभयो भन्दाखेरि नि ठिक्क एउटा प्याटर्नमा गरौँ भनेर। अनि यसको भाव चाहिँ नि कस्तो छ भने सङ्गीतको तपाईँको शब्दको चाहिँ नि एउटा अब वान साइड लभ हुन्छ नि तपाईँको, एउटा केटाले चाहिँ केटीलाई फलो गर्ने अनि लास्टमा चाहिँ नि अलिकति अब कान नसुन्ने टाइपको हुन्छ नि, लास्टमा त्यो थिम जस्तो एउटा कान नसुन्ने त्यसलाई त्यसको विषयवस्तुमा लेखेको। अनि लेख्दाखेरि अब एरेन्जर मैले कम्पोज आफै गरेँ होइन। कम्पोज गर्दाखेरि एरेन्जर चाहिँ नि विशाल गुरुङ हुनुहुन्छ, मेरो साथी नै हो, सानोको साथी हो। विशाल गुरुङलाई सुन्दाखेरि अब ठिकै हुन्छ यो गीत भन्यो, ठिक हुन्छ राम्रै छ भन्यो। अनि हाम्रो डाइरेक्टर सर हामी त साथी भयौँ होइन एकदम। अनि उहाँलाई नै सोधेँ मैले, उहाँलाई सोद्धाखेरि कस्तो होला नेवारी गीत पहिला गरौँ त एउटा भनेको, उहाँहरूकै सपोर्टले हो, जस्तो विशाल उहाँ अरू अरू साथीहरूको सपोर्टले नै। अब जस्तो कि म ब्याग भएर बसिरहेको थिएँ, अब आफ्नै बिजनेस गरेर बसिरहेको मान्छेलाई अनि उहाँहरूले गर्दाखेरि गर्नुपर्छ होइन, एकचोटि आउनुपर्छ, यो सङ्गीत भनेको चाहिँ नि मा बसिसकेका मान्छेहरू एकदम स्लिपिङमा बस्नु हुँदैन, एकचोटि आउनुपर्छ भने होइन साथीभाइले नै उहाँले नै भन्नुभयो। झकझगाउनु म अहिले आउनुमा उहाँहरूको पनि धेरै ठुलो हात छ विशालहरूको।
जोस अरू तपाईँको साथीभाइले पनि जोस जागर बढाइदिनु भयो तपाईँलाई यो गीतको लागि।
हजुर, यो गीतको लागि बढाइदियो होइन। अब अरू गीतहरू पनि गर्दैछु होइन। अब यो सङ्गीत दिएँ, अर्को एउटा आमा भन्ने गीत छ हाम्रो, आमा भन्ने पनि अब रेडियोमा छ होइन, अब तपाईँको रिलिज हुनलाई होइन, भिडियो सब भइसकेको छ। अर्को चाहिँ नि अब तपाईँको रक प्याटर्नमा गाउनेले अब स्लो रक त गाइन्छ होइन। अब तपाईँको जस्तो कि लोकपपहरू, लोकपप पनि अहिले एउटा हल्ला भयो भन्ने चाहिँ नि सबै रेडी भइसकेको छ होइन, सबै भइसक्यो। अब म चाहिँ नि कस्तो भन्दाखेरि एउटा रक प्याटर्नको एउटा गायकले एउटा मात्रै गीत नगाउँ होइन, सबै टाइपको। अब मैले कस्तो खोजिरहेको छु, अब उहाँ हाम्रो डाइरेक्टर साहब राई हुनुहुन्छ, सकेसम्म म राई भाषाको नि एउटा राई भाषाबाट सिकेर भए पनि होइन त्यो प्याटर्नको गीत गाउँछु भनिरहेको छु मैले।
आफूलाई सबै एङ्गलबाट चिनाउन चाहनुहुन्छ।
चिनाउने भनेको सबै एङ्गलबाट गीत गाएर चिनाउनु एउटा कुरा, मान्छेहरूले अब जस्तो कि कसैले पनि अहिले गीत गाउँछ हिट हुनलाई गाउँछ होइन, यो हिट हुनलाई गाउँछ नि, तर म चाहिँ हिट होइन, हिट हुनलाई गाउने होइन कि एउटा मेरो इच्छा भयो होइन, इच्छा भयो। तर कस्तो भन्दाखेरि मैले अरूहरूको गाउँदाखेरि पनि अब डिफ्रेन्ट टेस्ट के अब आफूले पनि फिल गर्न पाइन्छ नि। अब सकेसम्म अब अर्को एउटा साथी हुनुहुन्छ, एउटा चाहिँ तपाईँको मैथिली गीत भनिराख्नु भएको छ होइन, अब भाषाको त एकदम गाह्रो हुन्छ, तर म गाउँछु होइन। अब मेरो चाहिँ नि आफ्नो कस्तो अब त्यसलाई के भन्ने भन्दाखेरि इच्छा हुन्छ नि एउटा। अब त नेवार भयो नेवारी गीत गाइयो, नेपाली त अभियसली गाइन्छ नै होइन, भन्दाखेरि अरू पनि कल्चरहरूको गाउन पाएँ आफूलाई आत्मसन्तुष्टि।
जुन यो तपाईँको नेवारी भाषाको गीत दुई लाइन गाएर सुनाइदिनु न।
गुली चक्क ह्याका मेजु जी छन्टा लिफ चक्क सोगु मखु छला, गुली चक्क लपना मेजु जी छन्टा बो चक्क बिगु मखु छला, छङ्गु स नेनिटा आजी चुएमाला धरहरा ठावना लोम्बाला जी रानी पुखली वना लोम्बाला जी आछ ए ढयाबु आजी चुएमाला। यो टाइपको छ।
धेरै राम्रो गाना, धेरै राम्रो नेवारी गीत रहेछ। मलाई त नबुझे पनि नाचौँ नाचौँ लागेको थियो। पछिल्लो समयमा अब यो भएको त अब पुरै अडियो भिडियो नै कम्प्लिट भइसक्यो हजुरको यो गाना होइन। अब पछिल्लो समयमा कुनै गीत निकाल्दै हुनुहुन्छ?
पछिल्लो समयमा तपाईँको अब रेकर्डिङहरू गीत सिद्धिसक्यो। अहिले रेकर्डिङ चाहिँ नि हल्ला भयो भन्ने एउटा हाम्रो मादल बिटको छ, त्यो एउटा सिद्धिसकेको छ होइन। अनि आमा भिडियोमा कम्प्लिट हुन लागेको छ। अब यसपछि अहिले यो पछि कन्टिन्यू दुईवटा चाहिँ नि अब रेडी नै लगभग लगभग भइसकेको सङ्गहरू छ। अब अरू चाहिँ नि बिस्तारै आउँछ,
अरू चाहिँ नि बिस्तारै हामी एकदम प्रतीक्षामा छौँ है त।
म प्रयास गर्छु दिने।
त्यस हाम्रो प्रतीक्षालाई नमार्नुहोस्।
हुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद गानाको लागि। दर्शकबिन, आज हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। यसै क्रममा म निर्देशकज्यूलाई केही कुरा सोध्न चाहन्छु। अब आउने दिनहरूमा हजुरको कस्तो खालको भिडियो आउँदैछ र हामीले कस्तो खालको भिडियो हेर्न पाउँछौँ हजुरको?
अब अहिले आउने भिडियो भनेको चाहिँ अब एकजना भाइ जितेन लेप्चा, जितेन लेप्चा भाइको आउँदैछ तिम्रो यादमा भन्ने एउटा भिडियो, त्यो पनि अब एडिट भइरहेछ, सम्पादन भइरहेछ। त्यसै गरी त्योभन्दा अगाडि आमा के तिम्रो माया यही हो भने भन्ने एउटा भिडियो यो पनि लगतै आउँदैछ। उहाँको यो गीतको शब्द सङ्गीत उहाँ साथी हुनुहुन्छ मेरो देव तन्डुकार साथी, उहाँकै स्वर पनि उहाँकै छ। यो भिडियो पनि तयारी छ, यो केही दिनमै निक्लिहाल्छ। अब युट्युबमा यस तपाईँहरूले हेर्न सक्नुहुन्छ। सर्वप्रथम के भन्छु भने तपाईँहरू के भन्छु भने भिडियो बन्नु ठुलो कुरा होइन, होइन? मेरो भनाइ जति पनि दर्शकहरू हुनुहुन्छ, भिडियो बन्नु ठुलो कुरा होइन, भिडियोलाई कमेन्ट गर्न सही कमेन्ट चाहिँ हामीले एकदम जरुरी छ। भिडियो
आफूलाई अलिकति प्रोत्साहन मिल्ने खालको।
मलाई प्रोत्साहन भन्दा पनि कमी कमजोरी छुट्याउन सक्ने मान्छे हुनुपर्छ, मेरो भनाइ त्यो हो। जति पनि यहाँ कस्तो भने भिडियो जति पनि हुनुहुन्छ, भिडियो बनाउने मेकिङमा थुप्रै हुनुहुन्छ, तर म यति चाहन्छु दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले बनाएको भिडियो हेरिदिनुहोस् एकचोटि, मन पराउनु नपराउनु आफ्नो कुरा होला, तर कमेन्ट्स गर्नुहोस् कि मैले गरेको काम राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने नराम्रो भन्नुहोस्, त्यो हो। अनि मान्छेहरूले के छ भन्दाखेरि अहिले जति पनि मिडियामा आउँछ, भिडियोहरू आउँछ जान्छ, आज आउँछ, दिनमा अब सयौँवटा भिडियो आउला, सबैको हेरेर सम्भव छैन, तर मैले भनेको राम्रोलाई चाहिँ स्थान दिनुपर्छ भन्ने कुरा मेरो मान्यता पनि हो। त्यसै गरी हाम्रोलाई होइन राम्रोलाई चाहिँ अलि मौका पाओस्, जो अब होइन कलाकारितामा लाग्नु भएको छ, मोडल बन्नु खोज्नु भएको छ, उहाँलाई म त्यसरी नै लगिरहेको छु जहिले पनि। म कि मेरो मान्छे हो भनेर म कहिले पनि उहाँलाई उनीहरूलाई कहिले पनि लिएको पनि छुइनँ, तर त्यति हो मेरो भन्न खोजेको, राम्रो कुरालाई राम्रो भन्नुहोस्, नराम्रो कुरालाई नराम्रो भन्नुहोस्, मेरो भनाइ यति नै हो खास।
र अन्तिममा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने राम्रो राम्रो राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनिदिनुहोस्, भिडियो हेरिदिनुहोस्। त्यसै गरी अहिले यो हाम्रो न्युज अभियान टेलिभिजनलाई पनि म एकदम धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो उद्धवजीलाई पनि र बहिनीलाई पनि एकदम धेरै धन्यवाद। मेरो आफ्नो केही शब्द राख्ने होइन तिता मिठा त्यो शब्दहरू मैले पोकाहरू फुकाउनु पाउँदा मलाई पनि धेरै खुसी लागेको छ होइन। यसरी नै फेरि तपाईँहरूको साथ सहयोग म अपेक्षा गर्दै यति भन्न चाहन्छु म।
आज हामीसँग गायककार देव तन्डुकार हुनुहुन्छ। म नजिकै रहेको बेला मौकाको फाइदा त किन नउठाउने, उहाँको अर्को गाना पनि सुनौ न।
यो गीत चाहिँ नि तपाईँको भन्दा 10-12 वर्ष अगाडिको भएकोले चाहिँ नि हाम्रो जितेनजी हुनुहुन्छ, जितेन सर, उहाँ पनि एकदम अहिले राम्रो गायक हुनुहुन्छ। अहिले उहाँले सङ्गीत पनि दिनुहुन्छ, उहाँसँग भेट्ने क्रममा। अनि आमा चाहिँ नि मेरो पहिला शब्द सङ्गीतै थियो। एकचोटि अब नयाँ टेस्ट उहाँले चाहिँ अब यही फिल्डमा आइरहेको अहिले अपडेट भइरहनु भएर चाहिँ नि उहाँलाई दिएँ। उहाँलाई दिँदाखेरि उहाँले पनि राम्रो सङ्गीत दिनुभएको छ। अनि सङ्गीत दिइसकेपछि अर्को एउटा गीत मैले के भने एउटा हाम्रो अब लोक पप टाइपको गीत एउटा पनि गाउनु पर्ने भन्दाखेरि अनि उहाँले हुन्छ भनेर शब्द सङ्गीत चाहिँ नि उहाँकै हो होइन, शब्द सङ्गीत उहाँकै भएर मैले उहाँको शब्द सङ्गीतमा गाउने कोसिस गरेको छु। अहिले यो एउटा म हजुरलाई यो सुनाउँछु। हल्ला भो तिम्रो र मेरो मायाको, बल्ल फुर्ती झर्ने भो तिम्रो बाउको, बल्ल फुर्ती झर्ने भो तिम्रो बाउको, हल्ला भो तिम्रो र मेरो मायाको, बल्ल फुर्ती झर्ने भो तिम्रो बाउको, बल्ल फुर्ती झर्ने भो तिम्रो बाउको। ओखरैको दाना जान्छु मात्रै भन, दिलै खोली भन, लाज नमान, ओखरैको दाना, जान्छु मात्रै भन, दिलै खोली भन, लाज नमान, घन्काएर बाजा आउँदैछु लान, घन्काएर बाजा आउँदैछु लान, हल्ला भो तिम्रो र मेरो मायाको, बल्ल फुर्ती झर्ने भो तिम्रो बाउको, बल्ल फुर्ती झर्ने भो तिम्रो बाउको।
हजुरको लाइफमा यो गीतले कतै मेल खाएको छ?
छैन, यो शब्द पनि अब हाम्रो जितेनजीकै भएको कारणले छैन। अब रमाइलो टाइपको गीत लाग्यो मलाई उहाँको कम्पोजमा, अनि रमाइलो टाइपको अब यो टाइपको गीत त अब रक प्याटर्नमा मैले गाएको छैन पहिला। अब हामी गाउँदाखेरि पनि यो टाइपको गीतहरू गाउँदिनँ। अहिले भर्खर भर्खर अब गाउनु पऱ्यो भनेर अरू अग्रज दाईहरूको, नारायण गोपाल दाईहरूको बल्ल गीत मैले गाउन थालेको छु। सुन्न त सबै तरिकाको म्युजिक सुन्थेँ म, सबै टाइपको होइन, पहिलादेखि नै। साथीभाइहरूले पनि भन्थ्यो त रक सुन्ने मान्छे जस्तो कि अब नेपाली अब तपाईँको नारायण गोपालदेखि लिएर अब तपाईँको सबै पुराना सबैको मसँग पहिला सिडी चक्कादेखि लिएर तपाईँको अडियो सुद्धा किन्थेँ कि मैले। सम्मान चाहिँ उहाँहरूलाई पहिलादेखि गर्थेँ। हाम्रो चाहिँ नि नयाँ कुनै पनि सिङ्गरले कुनै पनि एल्बम निकाल्दाखेरि पनि अब लन्च हुन्छ नि, रिलिज हुन्छ नि, मसँग चाहिँ नि सबै अडियो सिडी नै तपाईँको धेरै हुन्थ्यो कि। त्यो चाहिँ नि मेरो चाहिँ नि उहाँहरूलाई अब के भन्ने हो, सम्मान भन्दाखेरि एउटा भनौँ न उत्साह प्रोत्साहनको लागि भनौँ।
अन्त्यमा न्युज अभियान टेलिभिजन हेरेर बस्नुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँको न्युज अभियान टिभीको चाहिँ नि युनिट फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अब मेरो गीत रिलिज हुने दिनमै हजुरहरूले मलाई चाहिँ बोलाएर केही शब्द भन्न पाउँदा, दर्शक सामु सबै केही कुरा भन्न पाउँदाखेरि एकदम हर्षित भएको छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूको युनिटलाई लगायत तपाईँलाई पनि होइन। अनि
हामी पनि आज खुसी तपाईँहरूसम्म भेट भएर, तपाईँ पनि एकदम आज खुसी हुनुहुँदो रहेछ, जुन गीत रिलिज भएको दिन रहेछ, एकदम संजोगवश यस्तो कुनै पनि बेला हुँदैन, तर तपाईँ पनि खुसी, हामी पनि खुसी भएको पल आज सायद अविस्मरणीय क्षण हुन सक्छ होला।
अब हजुरहरूको युनिटलाई त अब धन्यवाद दिइसकेँ होइन। अब दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भनेदेखि अब म धेरै वर्षको ग्यापमा आउँदैछु होइन, आउँदैछु। अब तपाईँहरूलाई अब नयाँ नयाँ गीतहरू म दिन खोज्दैछु होइन, प्रयास गर्दैछु, सुनिदिनु होला होइन, मन पराइदिनु होला। तपाईँहरूले मन पराइदियो भने हामी अलिकति हामीलाई चाहिँ नि अब प्रोत्साहन मिल्ने छ होइन। त्यही भन्दै अब मेरो यतिमै धन्यवाद दिन चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो निर्देशक म्याक्स बायुङ र गायककार देव तन्डुकार। अमूल्य समय न्युज अभियान टेलिभिजनलाई दिनुभएकोमा म उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यस्तै मिठा मिठा गफ गाफ लिएर म फेरि उपस्थित हुनेछु। तपाईँहरू हेर्दै गर्नुहोला न्युज अभियान टेलिभिजन। आजको लागि बिदा चाहन्छु, धन्यवाद।
प्रश्न धेरै छन् तर उत्तर मिल्दैनन्। तपाईको सरोकारबाट उठेका प्रश्न,
यी प्रश्नहरू लैजान्छौँ त्यहाँसम्म जो जिम्मेवार छन् जवाब दिनु जसको जिम्मेवारी हो। नेता, अभिनेता, कर्मचारी, खेलाडी, अधिकारकर्मी, सञ्चारकर्मी, उद्यमी, बुद्धिजीवी,
चाहे जोसुकै हुन्, हामी त सोध्छौँ।
कार्यक्रम हामी त सोध्छौँ मात्र न्युज अभियान टेलिभिजनमा।